हजुरहरू सबैजनालाई आजको सेसन जोइन गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। अब यो हजुरहरू केही सिकौँ गरौँ होइन, स्टक मार्केटबाट हामी आफूले पनि केही एउटा स्किल डेभलप गरौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो यो सेसनलाई चाहिँ कन्टिन्यू जोइन गरिराख्नु भएको छ होइन। हजुरहरूको अब त्यो जुन एक्सपेक्टेसन लिएर हजुरहरू हामीसँग जोइन गर्नुभएको थियो, अब त्यो कति फुलफिल छ भयो होइन, त्यसमा हामी अझ हजुरहरूका त्यस्ता क्वेरिजहरू केही रहे भने हाम्रो टिममा होइन, हाम्रो कम्युनिटीहरूमा चाहिँ मेसेज गर्नुभयो अथवा पर्सनल्ली मेसेज गर्नुभयो भने पनि त्यसलाई चाहिँ हामी क्लियर गर्ने ट्राईहरू गर्नेछौँ। र अब यो आजको यो हामी क्यान्डलस्टिक प्याटर्न हेरिराख्दाखेरि चाहिँ यो तपाईँहरूलाई पढेको कुराहरू पनि त्यो ठ्याक्कै हामीले भनेको कुराहरू चाहिँ यो हामीले एउटा क्यान्डलस्टिक प्याटर्न पढ्यौँ, यसले मार्केटमा वर्क गर्छ त, यो काम गर्छ त भन्ने कुरा चाहिँ एक्ज्याक्ट चाहिँ हुँदैन है। अब त्यसले हामीलाई अलिकति प्रोभाबिलिटी धेरै चाहिँ हुने भयो होइन। एक्ज्याक्ट भएर तपाईँहरूले ट्रेड गर्नुभयो भने चाहिँ अब त्यसमा रिस्क र अब तपाईँहरू के हुन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले ट्रेड सेटअपहरू पनि राखेका छौँ यहाँ होइन। अनि ट्रेड सेटअपहरू राखेर अब ट्रेन्ड कस्तो छ पहिला हामी ट्रेन्ड कन्फर्म गरेर मात्र ट्रेडमा चाहिँ अरू सपोर्ट रेसिस्टेन्स हेरेर अनि तपाईँहरूलाई चाहिँ अब धेरै नलेज छैन, भर्खर नयाँ हुनुहुन्छ भन्ने ठ्याक्कै यो प्याटर्न उहाँहरूले सिकाउनु भयो, अब यसको आधारमा ट्रेड गर्छु नि त भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति स्टप लस हुने अथवा तपाईँहरूले बेच्न सक्नु भएन, स्टप लस पनि गर्नु भएन भने चाहिँ त्यसले लस हुन पनि सक्छ होइन। अहिले अब धेरै स्क्रिप्टहरू अब हाम्रो नेपालको मार्केटमा नि पहिला पहिला कस्तो थियो भने एकचोटि अब जसरी नेप्से माथि गयो भने सरर सबै स्क्रिप्टहरू बढेर माथि जाने थियो। अहिले अब त्यस्तो छैन। अब सेक्टरका पनि लो क्यापहरू एकचोटि चलिरहेछन् अनि कुनै टाइम चाहिँ फेरि त्यही बेला हाई क्यापहरू चलिरहेछन् होइन। त्यसरी चाहिँ अब सेक्टर पनि अब कुनै बेला एउटा सेक्टर चल्यो भने अर्को बेला अर्को सेक्टर चलिरहेको हुन्छ। कुनै सेक्टरहरूका स्क्रिप्टहरू चाहिँ बटममा आइराखेका छन् भने अब कुनै सेक्टरका कुनै स्क्रिप्टहरू अब अलिकति एक लेभलका होइन, हाइड्रो पनि अब ठुलो सब सेक्टर भएकोले गर्दाखेरि अब हाइड्रोका पनि अहिले अलिकति मिड क्याप, अलिकति फन्डामेन्टली अलिकति भनौँ न राम्रो स्टकहरू जस्तो अब इन्स्टिट्युसनल फेभरेट स्टक भन्छ त्यस्तोलाई होइन, त्यस्तो खालको स्क्रिप्टहरू चाहिँ चलिरहेको देखिन्छ। त्यस्तै म तपाईँहरूलाई एउटा सानो ऊ सुनाउँछु ल। यो प्याटर्नलाई एनालाइसिस गर्न हाम्रो अब डिफ्रेन्ट भ्यू हुनसक्छ नि त होइन। यही प्याटर्नलाई अथवा त्यो एउटा चार्टमा हेर्दाखेरि होइन डिफ्रेन्ट भ्यू हुनसक्छ। अब त्यो मार्केटप्रति चाहिँ सबैजनाको अब भोल्युम हुन्छ, भोल्युमलाई कसरी एनालाइसिस गर्ने होइन भनिन्छ, भोल्युमले प्राइस चलाउँछ भन्छ कसैले होइन, तर कसैले भन्नुहुन्छ चाहिँ प्राइसले चाहिँ भोल्युमलाई चाहिँ डिटरमाइन गर्छ भन्ने यो कन्फ्युजिङ छ क्या। भोल्युमले चाहिँ प्राइसलाई उ गर्छ कि प्राइसले चाहिँ भोल्युमलाई उ हुन्छ भन्ने कुरा। अब त्यो रेन्जमा आएको भोल्युमलाई चाहिँ प्राइसले गर्दाखेरि त्यो रेन्जमा आएको भोल्युम आएको हो कि अथवा प्राइस त्यहाँ पुगेर चाहिँ भोल्युम त्यति आएर चाहिँ प्राइस त्यस्तो भएको हो कि सप्लाई भएको हो कि डिमान्ड भएको हो कि, त्यो चाहिँ हामीले छुट्याउनुपर्छ। यो तपाईँहरूलाई लास्टमा म एकदमै एउटा टिप्स पनि दिन्छु है। लास्टसम्म यो सेसनलाई चाहिँ कन्टिन्यू अनि एक्टिभली पार्टिसिपेट गर्नुहोला। यो ट्रेन्ड यो भोल्युम हामीले प्राइस एक्सनहरू पढिराख्दाखेरि होइन, प्राइस एक्सनलाई भोल्युममा कसरी रिलेट गर्ने अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ ट्रेन्डसँग रिलेट गरेर कसरी चाहिँ हामीलाई बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो भनेर छुट्याउनको लागि तपाईँहरूलाई म एउटा टिप्स दिन्छु लास्टमा। र यो मार्केटलाई अब कुनै पनि स्टकको चार्टलाई हेरिराख्दाखेरि प्राइस कता जान्छ त भनेर हामीले प्रेडिक्ट गर्नको लागि अथवा हाम्रो चाहिँ प्रोभाबिलिटी भनौँ न, अब यो सेयर मार्केटमा चाहिँ जे पनि हुनसक्छ होइन, एनिथिङ can happen भन्छ होइन। अनि यो प्राइस चाहिँ हाम्रो फेभरमा जहिले हुन्छ होइन, हामीलाई जहिले स्टप लस कम हुन्छ अथवा हाम्रो चाहिँ प्राइस माथि जाने अथवा त्यो चाहिँ प्रफिट हुने चान्स हाई हुन्छ, त्यो बेला चाहिँ हामीले त्यो भनेको चाहिँ ट्रेडिङ एज भन्छ होइन, त्यो चाहिँ फेभरेबल भएको बेला चाहिँ हामीले ट्रेड लिनुपर्छ। र यो मार्केटलाई हेर्ने कुरासँग चाहिँ म तपाईँहरूलाई एउटा सानो स्टोरी जोड्छु है। यो फेरि सबैजनाले स्टोरी भन्नुहुँदो रहेछ, हामी त खासमा सिक्न आएको, यो प्याटर्नहरू सिक्न आएको भनेर नभन्नु होला है। यो चाहिँ म ठ्याक्क मार्केटलाई रिलेट गरेर भन्छु होइन। यो तपाईँहरू कतिजनाले सुनिसक्नु पनि भएको होला, एकदम चलेको भनौँ न, धेरै गरेको उयो स्टोरी छ है। इन्ट्रेस्टिङ हुनुहुन्छ? ल माइक खोलेर यस सर भन्नु त। ओके ओके ओके, ल ल सबैजना Actively participate गर्नु है।
Yes, sir.
यो हुन्छ नि, हामी चाहिँ कुनै पनि काम गरिरहेको छौँ भने त्यो मल्टिटास्किङ हुन्छ नि, एउटा काम गर्दा गर्दै अर्को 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 त्यस्तो हुँदैन है।
Yes, sir.
ल यो चाहिँ एउटा कस्तो हुन्छ भने छजना भनौँ न अन्धाहरू चाहिँ गइरहेको रहेछन् अरे कि। अनि जाने क्रममा जाने क्रममा जाने क्रममा उनीहरू अब समस्या हुन्छ होइन, उनीहरूको एउटा ग्रुप भएर गइरहेको थियो। अनि ठ्याक्क उनीहरूको चाहिँ जाँदा जाँदा एउटा बिचमा चाहिँ एउटा हात्ती आएछ है।
ठ्याक्क हात्ती आयो। अब हात्ती आइसके पछाडि यो के रहेछ, अब यो हात्ती अगाडि आयो नि त होइन, जाने क्रममा अब उनीहरूले अब यसरी हेर्छन् होइन, इसारा अब त्यो कसरी उनीहरू गइरहेको थिए। अब हात्ती ठ्याक्क अगाडि आएपछि चाहिँ अनि सबैजनाले अब यो के रहेछ त, यसलाई चाहिँ बुझौँ यो के हो भनेर भनौँ अथवा जानौँ होइन, यसलाई पहिचानौँ भनौँ न। अनि त्यो चाहिँ अब उनीहरूलाई त त्यो थाहा छैन नि त होइन। अनि त्यस पछाडि भनिसके पछाडि एउटाले चाहिँ सुँड समातेछ अरे कि, उसले ठ्याक्क सुँड समातेछ अरे। अनि उसले चाहिँ भनेछ अरे यो चाहिँ अजिङ्गर हो, अजिङ्गर भनेछ अरे होइन। सुँड उसलाई चाहिँ अजिङ्गर जस्तो लाग्यो, उसले अजिङ्गर भन्यो। अनि अर्कोले चाहिँ दाँत समातेछ अरे। अनि यो त ए अजिङ्गर कहाँ अजिङ्गर हुनु होइन, अनि यो त भाला हो, भाला भनेछ अरे। अनि फेरि अर्को चाहिँ खुट्टा समात्न पुगेछ अरे कि, अनि खुट्टा समातेछ उसले, ए यो त पिल्लर हो, पिल्लर भनेछ अरे नि त्यसले। अनि अर्कोले चाहिँ एउटाले चाहिँ त्यो जिउ समात्यो होइन, जिउ समातिसके पछाडि अनि उसले चाहिँ के भनेछ भने यो त भित्ता हो, यो त दिवार हो भनेछ अरे। अनि अब त्यो अर्को एउटाले चाहिँ कान समातेछ अरे। अनि अब त्यो कानलाई चाहिँ उसलाई चाहिँ जस्तो लागेछ अरे एउटा यो चाहिँ फेन हो, यो फ्यान हो, फेन भनेर भनेछ अरे होइन। अब यो कस्तो हुन्छ भने मार्केटमा आउने पार्टिसिपेट गर्ने जति पनि ट्रेडर होस् होइन, इन्भेस्टर होस् होइन, जसलाई पनि त्यो बेला के लागिरहेको हुन्छ भने मार्केट त अब एकदम त्यसको त जता पनि जस्तो पनि ऊ हुन्छ नि त, जस्तो भ्यूबाट हेरेर जसरी पनि एनालाइसिस गर्न सकिन्छ नि त होइन। अनि अब त्यो स्योर अब के हो भन्ने कुराहरू चाहिँ पत्ता लगाउन सकेसम्म गाह्रै हुन्छ होइन, तर प्रेडिक्ट गर्न सकिन्छ, यही नै हुन्छ भनेर पत्ता लगाउन चाहिँ गाह्रो हुन्छ। अब हाम्रो एक्सपिरियन्स चाहियो होइन, नलेज चाहियो, त्यसले गर्दाखेरि हामीले प्रेडिक्ट गर्न यो साइडमा चाहिँ मार्केट जान सक्छ, पहिला पनि यस्तो भएको थियो। अब किनभने यो ह्युमन साइकोलोजीले चाहिँ मार्केटको यो रिफ्लेक्ट गर्ने भएकोले गर्दाखेरि यस्तो भयो भने चाहिँ यो किसिमको मुभहरू आउन सक्छ भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ। त्यस्तै अब जसले अब त्यो हात्ती उनीहरूलाई त थाहा छैन नि त होइन, उनीहरूले चाहिँ त्यसरी एनालाइसिस गरेको थियो अरे एउटा हात्तीलाई, खासमा अब त्यो त फरक थियो नि त होइन उनीहरूले भन्यो भन्दा। त्यस्तै मार्केट पनि डिफ्रेन्ट हुन्छ कि, अब कसैले मार्केटलाई कसरी हेर्न सक्छ, कसैले कसरी हेर्न सक्छ होइन। तपाईँहरूले किनिराख्नु भएको हुन्छ होला, मैले बेचिराखेको हुन्छ होला, अथवा तपाईँहरूले बेचिराख्नु भयो भने मलाई चाहिँ माथि जान्छ भनेर मैले किनिराखेको हुन्छ होला होइन। डिफ्रेन्ट सेटअप हुने हो, डिफ्रेन्ट अब यो भ्यू हुने भयो होइन, साइकोलोजीले फरक पर्ने हो। अब मार्केटमा हुने भनेको त एउटा अब कि माथि जाने हो कि तल जाने हो। अब तपाईँहरूले किनिराख्दाखेरि मैले बेचिराखेको छु भने कि तपाईँ राइट हुनुहुन्छ, तपाईँले प्रफिट गर्नुहुन्छ, अब कि मैले अब अर्ली एक्जिट गरेर मैले हुन सक्ने प्रफिट गुमाउन सक्छु, त्यस्तो हुने हो नि त। ल अब यो काउन्टर एट्याक लाइनको बारेमा अलिकति हामी सिकौँ है। आज तपाईँहरूले फर्स्ट सेसनमा चाहिँ सेपरेटिङ लाइनको बारेमा सिक्नुभयो। यो चाहिँ भनेको चाहिँ हाम्रो ट्रेन्ड कन्टिन्युएसन खालको प्याटर्न हो सेपरेटिङ लाइन भने। यो चाहिँ यो काउन्टर एट्याक लाइन चाहिँ ट्रेन्ड रिभर्सल प्याटर्न हो है। र यसको चाहिँ सर र अब सर्टकटमा बुझौँ, अनि अरू एक्जाम्पलहरूमा म तपाईँहरूलाई अलिकति टाइम दिन्छु। कति कति टाइम भइसक्यो, ल 15 मिनट भएछ। काउन्टर एट्याक लाइन चाहिँ दुईवटा हुन्छ है, यो बुलिस काउन्टर एट्याक लाइन हुन्छ र एउटा चाहिँ बेरिस काउन्टर एट्याक लाइन हुन्छ। अब जस्तो अघि तपाईँहरूलाई यो सेपरेटिङ लाइनको एउटा एक्जाम्पल राखिराख्नु भएको थियो नितेश सरले, त्यो बेला चाहिँ कसकोबाट इको आइरहेछ प्लिज अफ गरिदिनु होला है। त्यो बेला चाहिँ उहाँले यो बेरिस काउन्टर एट्याक लाइनको चाहिँ अर्को एक्जाम्पल पनि राख्नु भएको थियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई सेम सेम हो कि भन्ने जस्तो लागिरहेको हुनसक्छ है। र अब यसको कन्टेन्टहरूमा चाहिँ यो सबै तपाईँहरूले गरिसक्नु भएको छ, यसको बारेमा मैले केही उयो गरिनँ है, हामी अलिकति फास्ट जाउँ। बुलिस काउन्टर एट्याक लाइनको बेसिक चाहिँ के हो त भनेर अब यहाँ बुझ्ने कोसिस गरौँ है। यो बुलिस काउन्टर एट्याक लाइन चाहिँ दुईवटा क्यान्डलस्टिकबाट बन्ने प्याटर्न हो र यो चाहिँ डाउन ट्रेन्डमा फर्म हुन्छ। बुलिस भन्ने बित्तिकै यो डाउन ट्रेन्डबाट अब ट्रेन्ड चाहिँ बुलिस हुने भएकोले गर्दाखेरि यो डाउन ट्रेन्डमा अन्तिममा चाहिँ यो फर्म गर्छ है। अनि यो चाहिँ बुलिस रिभर्सल प्याटर्न हो। अब यो बेरिस काउन्टर एट्याक लाइन चाहिँ जस्ट अपोजिट हुन्छ है त। कस्तो हुन्छ भने अब यो डाउन ट्रेन्डमा फर्म भयो होइन, बुलिस काउन्टर एट्याक लाइन भने यो चाहिँ अप ट्रेन्डमा फर्म हुन्छ। अब अप ट्रेन्डमा यसको चाहिँ पहिलो क्यान्डल चाहिँ ग्रिन हुन्छ अनि सेकेन्ड क्यान्डल चाहिँ ठ्याक्क यो चाहिँ रेड बन्ने भयो र त्यस पछाडि चाहिँ यो ट्रेन्ड रिभर्सल हुने भयो है त। अप ट्रेन्डबाट डाउन ट्रेन्डमा, बुलिसबाट बेरिसमा जाने भयो। ल अब यसको स्ट्रक्चरको बारेमा थोरै कुरा गरौँ है। यो दुईटा क्यान्डल जसरी यो दुईटा क्यान्डल हुन्छ, दुईटा क्यान्डल हुँदाखेरि चाहिँ पहिलो क्यान्डल यो रेड क्यान्डल तपाईँहरूलाई थाहा बुझिसक्नु भएको छ, यो माथि ओपन भएर तल आएर क्लोज भएको हुन्छ। यो चाहिँ रेड क्यान्डल, यो रेड क्यान्डल, बेरिस क्यान्डल चाहिँ यो रेड हुन्छ है। अब नेक्स्ट डे पनि के हुन्छ भने यो क्यान्डल चाहिँ अर्को हाम्रो ग्रिन क्यान्डल चाहिँ तल ओपन हुन्छ कि, तल ओपन भएर अब ग्याप डाउन, धेरै ठुलो ग्याप डाउन भयो भनेर धेरैले आत्तिएर यो चाहिँ क्यान्डल देख्ने बित्तिकै आत्तिने पनि हुन्छ होइन। अनि त्यस पछाडि यो चाहिँ यसले चाहिँ काउन्टर दिनको लागि बेलुकासम्म चाहिँ अलमोस्ट यसको क्लोज र यसको क्लोज चाहिँ सेम हुन्छ। हाम्रो बुलिस काउन्ट, हजुर केही भन्न खोज्नु भएको थियो कसैले?
आयो आयो स्क्रिन गएको थियो।
ल क्वेसन एन्सर सेसनमा राख्नु होला ल, म यो कन्टिन्यू गरिहाल्छु फलो। अनि अब यसको चाहिँ हाम्रो चाहिँ अघि तपाईँहरूले हाम्रो यो सेपरेटिङ लाइनको बारेमा चाहिँ ओपनिङ एउटै रेन्जमा हुनेछ भन्नुभएको थियो सरले। यो चाहिँ हाम्रो क्लोजिङ चाहिँ एउटै रेन्जमा हुन्छ है। क्लोजिङको लागि चाहिँ लगभग ठ्याक्कै आइडल खालको प्याटर्नमा चाहिँ क्लोजिङ चाहिँ एकदम सेम लेभलमा हुन्छ। पहिला ओपन हुँदाखेरि चाहिँ यो सेकेन्ड क्यान्डल तल ग्याप डाउन ओपन हुने हो, बुलिसमा चाहिँ ग्याप डाउन ओपन हुने हो, अनि तल ट्रेड गरेर अलमोस्ट क्लोज हुने बेलामा चाहिँ आएर सेम यो प्राइसमा चाहिँ क्लोज भएर चाहिँ यसले चाहिँ अब यो चाहिँ तल जाँदैन, अब चाहिँ यो बायरहरू यहाँ चाहिँ एक्टिभ भइसके भन्ने कुरा देखाउँछ है त। अब बेरिसमा ठ्याक्क अपोजिट हुन्छ। पहिला अब अप ट्रेन्डमा हुने भएकोले मार्केट पहिलो क्यान्डल ग्रिन हुन्छ, अनि ग्रिन क्यान्डल भइराख्दाखेरि अब अर्को चाहिँ ग्याप अप ओपन हुन्छ। अर्को क्यान्डल चाहिँ हाम्रो यो रेड क्यान्डल चाहिँ ग्याप अप ओपन हुन्छ र क्लोज हुने बेलामा चाहिँ तल यो हाम्रो पहिलाको फर्स्ट क्यान्डलको क्लोजकै जोनमा आएर क्लोज हुन्छ। र यो चाहिँ अब मार्केट चाहिँ माथि जानबाट अलिकति सेलिङ आएको जस्तो यो हामीले यो ट्रेन्ड रिभर्सल प्याटर्न भएकोले बुलिसबाट बेरिसमा जाने भएकोले गर्दाखेरि यो सेकेन्ड क्यान्डलमा चाहिँ अलिकति सेलिङ आएको जस्तो देखिन्छ है त। ल यसको फर्मेसनको बारेमा हेरौँ। डाउन ट्रेन्डको यो बटममा हाम्रो यो bullish counter attack line formation हुने भयो। यो चाहिँ अब सपोर्ट जोनहरूमा भयो भने अझ हाम्रो पावरफुल हुन्छ भनेको छ। यो सपोर्ट जोन अर्थात् कन्टिन्यू ट्रेन्ड चाहिँ जस्तो अब डाउन ट्रेन्डमा छ मार्केट, अब 10%, 15% अथवा 4%, 5%, 6% डाउन भइसक्यो भने अनि त्यो बेला अथवा अलिकति बढी नै डाउन भएपछि त्यो डाउन ट्रेन्डको चाहिँ ट्रेन्ड अलिकति तल आइसके पछाडि त्यस्तो खालको प्याटर्नहरू अलमोस्ट फर्म भयो भने चाहिँ हामीलाई ट्रेन्ड सपोर्ट जोनमा भयो भने अझ हामीलाई चाहिँ कन्फर्मेसन धेरै हुने भयो भने त्यसरी हामीले चाहिँ यो प्याटर्नहरू खोज्न सक्छौँ है त डाउन ट्रेन्डमा। यो बेरिसको पनि हामीले अप ट्रेन्डमा जस्तो अब 10%, 15%, 20%, अलमोस्ट 30-40%सम्म स्टक राइज भइरहेछ, तर त्यसको अब रेसिस्टेन्सै छैन भने पनि त्यो जोनमा गएर चाहिँ यस्तो काउन्टर एट्याक लाइन बन्यो भने चाहिँ हामी अलिकति हामीसँग भएको स्टकहरू सेल गर्नुपर्ने हो कि भनेर हामीले चाहिँ अलिकति नेक्स्ट कन्फर्मेसन क्यान्डलहरू हेर्न सक्छौँ है त। त्यसको ट्रेडको लागि चाहिँ ट्रेड सेटअपमा म कुराहरू गर्नेछु। अब यसको भेरिएन्सको बारेमा हेरौँ। यो बुलिस काउन्टर एट्याक लाइनको भेरिएन्स, यो आइडल भेरिएन्स चाहिँ यस्तो हुन्छ है। यो अलमोस्ट सेम क्लोज एउटै जोनमा र अलिकति थोरै ग्याप भयो भने पनि यसलाई हामीले बुलिस काउन्टर एट्याक लाइन मान्न सक्छौँ। र यो सेकेन्ड क्यान्डल यस्तो स्पाइनिङ टप टाइपको भयो भने पनि हामीले यसलाई चाहिँ यो काउन्टर एट्याक लाइन भन्छौँ है। डोजी भयो भने पनि हामीले त्यसलाई चाहिँ काउन्टर एट्याक लाइन भन्ने सक्छौँ। यो यस्तो जस्तो कि यसमा हामीलाई यो डोजी मात्रै बन्दै गर्दाखेरि दुईवटा मात्रै प्याटर्न हेर्दै गर्दाखेरि हाम्रो थर्ड क्यान्डल त हुँदैन नि त। हामीलाई अब यो थर्ड क्यान्डलहरू पनि बनेर तिनवटा हामीले अर्को यहाँ यही लेभलको यो ग्रिन क्यान्डल बन्यो भने हाम्रो त्यो मर्निङ स्टार प्याटर्न पनि हुनसक्छ, त्यसमा हामीले पहिले पढिसकेका छौँ होइन। अनि यो चाहिँ ठ्याक्कै अहिले दुईवटा क्यान्डल मात्र फर्म हुँदै गर्दाखेरि चाहिँ हामीले counter attack, bullish counter attack line बन्यो भनेर चाहिँ हामी अलिकति कन्फर्मेसनलाई वेट गर्नको लागि सकिने भयो है त। बेरिस काउन्टर एट्याक लाइनको यो फर्मेसन ठ्याक्क सेम उस्तै भयो है, तर यो चाहिँ टपमा हुने भयो। ल अब यसको सिग्निफिकेन्सको बारेमा कुरा गरौँ बुलिस काउन्टर एट्याक लाइनको। यो चाहिँ कस्तो हुने भने अब बुलिस काउन्टर एट्याक लाइनहरू बनेपछि जस्तो अब यहीँ यो जोनमा अथवा यही क्यान्डलमा सेल गर्नेहरू तल झऱ्यो भनेर त्यसरी सेल गर्नेहरू हुन्छ नि, त्यो प्राइस अब ग्याप डाउन गर्यो, अब त धेरै तल जान्छ भनेर सेल गर्ने सेलरहरू चाहिँ सरप्राइज हुने भयो होइन, किनभने यो बुलिस काउन्टर एट्याक लाइन बनेपछि प्राइस रिभर्सल हुने भयो नि त। अब यस पछाडि चाहिँ अब यो ट्रेन्ड रिभर्सल हुने हामीलाई कन्फर्मेसन मिल्यो भने चाहिँ बाइङ प्रेसरहरू आउने भयो होइन। अनि त्यस पछाडि जब यो चाहिँ बाइङ प्रेसरहरू आयो भने अनि त्यस पछाडि चाहिँ अब ट्रेन्ड चाहिँ रिभर्सल हुने भयो है त। यो सपोर्ट अब यो जस्तो यहाँ चाहिँ अर्को कुरा के पनि भयो भने अब जस्तो यो बुलिस काउन्टर एट्याक लाइन बनिसकेको छ भने र त्यहाँ एक लेभलको बाइङ आइसकेको छ भने चाहिँ यो नेप्सेको धेरैवटा स्टकहरूमा पनि देखिन्छ तपाईँहरूले, अलिकति हाई भोल्युममा लो रेन्जमा चाहिँ अलिकति हाई भोल्युममा ट्रेड भएको छ भने त्यहाँ चाहिँ इन्स्टिट्युसनलहरूको अथवा स्मार्ट मनीले अलिकति बाई गरेको छ भने फेरि पनि त्यो जोनमा प्राइस आयो भने चाहिँ उसले त्यो आफ्नो जुन बाइङ कस्ट हुन्छ त्योभन्दा चाहिँ प्राइस तल जान दिँदैन कि, उसले आफै किन्छ त्यहाँ चाहिँ। अनि त्यस पछाडि यही त्यही भन्नु नै यो चाहिँ नेक्स्टचोटि प्राइस त्यहाँ आयो भने चाहिँ सपोर्टको काम पनि गर्छ यो बुलिस काउन्टर एट्याक लाइनले भनेको छ है। फ्युचरमा सपोर्टको काम पनि गर्ने हो। अब बेरिस काउन्टर एट्याक लाइनको पनि जस्ट अपोजिट हुन्छ है, सेम। अब यो बेला बाई गर्नेहरू प्राइस माथि एकदम युफोरिया होइन, हाइपमा गएर बाई गर्नेहरू चाहिँ एकदम अब यो बुलिस काउन्टर एट्याक लाइन बनिसके पछाडि चाहिँ एकदम सरप्राइज हुने भयो होइन। अब प्राइस त ट्रेन्ड रिभर्सल हुने भयो हुन्छ नि त। अब यहाँबाट चाहिँ सेलिङ प्रेसरहरू आउने भयो यो काउन्टर एट्याक लाइन बनिसके पछाडि, बेरिस काउन्टर एट्याक लाइन बनिसके पछाडि, र यो ट्रेन्ड रिभर्सल हुने भयो र यसले चाहिँ फेरि फ्युचरमा यो रेसिस्टेन्सको काम पनि गर्छ है त त्यसले। अब यो साइकोलोजीको बारेमा अलिकति टाइम दिएर कुरा गरौँ। मैले यहाँ चाहिँ तपाईँहरूलाई अलिकति छिटो छिटो ल्याएँ, यो साइकोलोजीको बारेमा अलिकति म मजाले कुरा गर्छु है त। यो कस्तो हुने हो भने बुलिस काउन्टर एट्याक लाइन चाहिँ बन्दाखेरि चाहिँ साइकोलोजी कस्तो हुन्छ भन्दा अब पेनिक भइरहेको हुन्छ क्या मार्केटमा डे बाई डे होइन, प्राइस चाहिँ तल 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 गइरहेको हुन्छ होइन। अनि जसले जति पनि अब त मार्केट फर्केला मार्केट फर्केला होइन भनेर बस्नेहरू चाहिँ अझ पेनिक हुने पेनिक हुने भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा उनीहरूको चाहिँ कन्फिडेन्सहरू चाहिँ अब जति मार्केट फर्केला भन्ने कन्फिडेन्स हुन्छ त्यो चाहिँ लुज भइसकेको हुन्छ होइन। अनि त्यस पछाडि यो फर्स्टमा अनि यो प्याटर्न बन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब फर्स्ट क्यान्डल एकदम बियर क्यान्डल बनेको हुन्छ, लङ क्यान्डलै हुन्छ प्रायः यसको। अनि अर्को सेकेन्ड क्यान्डल हाम्रो जुन छ होइन प्याटर्नको ग्रिन क्यान्डल होइन, त्यो क्यान्डल चाहिँ एकदम ग्याप डाउन भएपछि झन् अब स्ट्रेस हुन्छ क्या। धेरैजनाले अब यो स्टक हेरेर बसिराख्ने हुन्छ नि त, आफूले किनेपछि बढ्नै पर्छ भन्ने खालको होइन। अनि कति घट्यो होइन, अब त्यो अनरियलाइज प्रफिट अर लस हेरेर अनि हामीलाई चाहिँ त्यो एकदमै ऊ हुन्छ नि त होइन, स्ट्रेस हुन्छ होइन। अनि त्यो बेला चाहिँ एकदम प्राइस डाउन हुन्छ होइन। अनि त्यस्तो बेला चाहिँ ठ्याक्क त्यो साइकोलोजीले काम गर्छ कि, अनि त्यो बेला चाहिँ ठ्याक्क बेच्न पुग्छ कि धेरै धेरै त्यो जसले अब रिटेल ट्रेडरहरू जो अलिकति डराइरहेको हुन्छ मार्केटमा होइन, त्यो लेभलमा चाहिँ ठ्याक्क बेच्न पुग्छ कि त्यस्तै। अनि धेरैले भनेको नि तपाईँहरूले सुन्नुभएको होला, ठ्याक्क मैले बेचेँ अनि त्यहाँबाट मार्केट फर्किन्छ, जब म किन्छु अनि त्यस पछाडि मार्केट घट्छ भन्ने पनि धेरैले भन्ने गरे हो, त्यही भएर है। अनि अब यो चाहिँ एकदम डाउन भइरहेको बेला चाहिँ अब ठ्याक्क एउटा यो ग्याप डाउन भएपछि झन् बेच्नेले बेच्छन् होइन। तर अब यो ग्याप डाउन भनेको चाहिँ मार्केट भनेको ठ्याक्कै प्लान हुन्छ कि अलिकति इन्स्टिट्युसनलहरूको अथवा ठुला उहरू होइन प्लेयरहरूको चाहिँ ठ्याक्कै प्लान हुन्छ, किनभने उनीहरूलाई यो प्राइस ग्याप डाउन गरेर अथवा स्ट्रङ त्यो विक ह्यान्डबाट चाहिँ स्टकहरू आफूले लिनुपर्ने छ नि त उनीहरूले भनेको प्राइसमा, त्यही भएर उनीहरूले नै प्लान गरेर यो ग्याप डाउन जस्तो प्राइस बनाएको हुन्छ होइन, ग्याप डाउन गर्छन् होइन। अनि त्यस पछाडि एक लेभलको अब बाइङ आएछ, उनीहरूले बाई गरिसके पछाडि प्राइस माथि आउँछ। अनि त्यस पछाडि एउटा यो प्याटर्नहरू हेर्ने, अनि त्यस पछाडि भोल्युमहरूलाई एनालाइसिस गर्न सक्ने, अनि यति त घट्यो अब त प्राइस घट्दैन होला अथवा सपोर्ट जोनमा आएको छ भने अनि त्यस पछाडि न्यू बायरहरू आउने भए, त्यस पछाडि चाहिँ अनि यो चाहिँ ट्रेन्ड चाहिँ रिभर्सल हुने भए है। अब यो प्याटर्न पछाडि त्यही मैले भनिहालेँ, त्यस पछाडि चाहिँ अब न्यू बायरहरू पनि आउने भए होइन। सेलरहरू चाहिँ अब अलिकति होइन अब त यहाँनिर त सेल गर्नु हुँदैन, यो त प्राइस माथि जाने रहेछ भन्ने पनि भए होइन, सेल गर्न बाँकी भएकाहरूले पनि सेल नगर्ने भए, अनि अब प्राइस रिभर्स हुने भयो भनेर न्यू बायरहरू आउने भए, अनि त्यस पछाडि चाहिँ त्यो ब्यालेन्स भएर प्राइस चाहिँ माथि जाने भयो है त, र प्राइस माथि गएको छ। र यो बेरिस काउन्टर एट्याक लाइनको थोरै साइकोलोजी बुझौँ होइन। मार्केट एकदम स्ट्रङ अप ट्रेन्डमा हुन्छ है। यस्तो अप ट्रेन्डमा हुँदाखेरि चाहिँ प्राय यो चाहिँ एउटा एउटा क्यान्डल रेड भएको छ भने पनि नेक्स्ट क्यान्डलहरू ग्रिन बनिरहेको हुन्छ, अथवा त्यो ट्रेन्ड कस्तो छ भनेर हामीले ट्रेन्ड एनालाइसिस गर्दाखेरि कतिको स्ट्रङली माथि गइरहेछ, प्राइस माथि जाँदाखेरि कति एउटा मात्र रेड क्यान्डल बन्दै ग्रिन क्यान्डल बन्दै रेड क्यान्डल बन्दै ग्रिन क्यान्डल बन्दै गएको छ कि, अथवा दुई तिनवटा रेड क्यान्डल ग्रिन क्यान्डल बनेर एउटा रेड क्यान्डल बनाएको छ अनि त्यस पछाडि फेरि माथि गएको छ कि, अथवा दुई तिन दिन चाहिँ रेड क्यान्डल बनेर एउटा जोनमा बसेर पनि माथि गइरहेछ होइन। त्यस्तो खालको ट्रेन्ड हेरेर चाहिँ हामी यो कति एकदम स्ट्रङ ट्रेन्ड छ भने अथवा कतिको सस्टेनेबल ट्रेन्ड छ त्यो चाहिँ पत्ता लगाउन सक्छौँ होइन। अब यो ट्रेन्ड माथि गइरहेको हुन्छ है, अब बुलिस ट्रेन्डमा भइरहेको हुन्छ, ट्रेन्ड अप ट्रेन्डमा हुन्छ एकदम। नयाँहरूलाई चाहिँ अब म किन्छु, म किन्छु, म अलिकति घट्यो भने किन्छु भनेर बसिराख्नु भएको हुन्छ नि त, नयाँ जस्तो ट्रेन्डमा इन्ट्री गरि नसक्नु भएकाहरू। अनि उहाँहरूलाई चाहिँ प्राइस चाहिँ माथि नै माथि नै गइराखेपछि चाहिँ अब एकदमै फोमो क्रिएट भइरहेको हुन्छ कि यो ट्रेन्ड माथि जाने क्रममा चाहिँ म छुट्ने भयो भएँ कि यत्रो ट्रेन्ड आउँदाखेरि नै मैले पैसा कमाउन सकिनँ अथवा उ गर्न सकिनँ, अब चाहिँ किन्छु भनेर किन्ने हुन्छ क्या त्यस्तो लास्टमा टप टप बेलातिर। अनि यो प्याटर्न बनिसके पछाडि चाहिँ अब फर्स्टमा लङ क्यान्डल बन्ने भयो होइन, यो बुलिसै क्यान्डल बन्ने भयो, बुलहरू एकदम स्ट्रङ भयो, ल अब प्राइस त तल आउँदै आउँदैन अब यो भन्ने हुन्छ। त्यस पछाडि फेरि अर्कोले त ग्याप अप ओपन गर्छ। अनि यो यहाँ अलिकति उ रहेछ, ग्याप अप ओपन गरे पछाडि चाहिँ अनि यो ग्याप अप ओपन गरेर लास्टमा क्लोज गर्ने बेलासम्म चाहिँ यो हाम्रो ग्रिन क्यान्डलकै लेभलमा आएर क्लोज गर्छ है त यो। अनि त्यस पछाडि अब जस्तो अलिकति बायरहरू हुन्छन् होइन, उनीहरू चाहिँ एकदम सरप्राइज हुने होइन, मैले बाई गरे पछाडि यसरी घट्यो अथवा एउटा लेभलमा आयो, अन्त माथिल्लो जोनमा बाई गर्न परेकाहरूलाई त हुन्छ नि त अलिकति रिग्रेट हुने, हेजिटेसन हुने जस्तो हुन्छ है। अनि यो तल आइसके पछाडि चाहिँ अब यो प्याटर्न बनिसके पछाडि चाहिँ अलिकति अब जसले सेयर किनेर बस्नु भएको हुन्छ, जसलाई प्रफिट हुन्छ उहाँहरू चाहिँ रेड क्यान्डल बन्यो। पहिला त प्राइस माथि ग्याप अप ओपन गरेको थियो, सस्टेन गर्न सकेन, तलै आयो। अब यसमा भोल्युमलाई पनि हामीले कम्पेयर गर्छौँ होइन, भोल्युम पनि देख्यो भने ल अब अलिकति प्राइस चाहिँ रिभर्स आउने जस्तो छ, पुल ब्याक आउने जस्तो छ, सेल गर्नुपर्छ भनिन्छ नि त। अनि त्यस पछाडि प्राइस चाहिँ अलिकति डाउन आउँछ है। अनि अब न्यू बायरहरू पनि कन्फ्युजिङ हुन्छ नि त, यस्तो प्याटर्न बनिसक्यो, प्राइस अलिकति डाउन भइसक्यो भने चाहिँ होइन वेट गर, बाई गर्ने हेरिरहेको थियो भने जतिले बाई गर्नेले गरिसक्यो, बाई गर्न बाँकी जो थियो उसले त होइन अब त वेट गर्नुपर्छ भन्छ नि त। अनि त्यस्तो भयो भने डिमान्ड कम हुने भयो, सप्लाई चाहिँ बढी हुने भयो। किनभने सप्लाई कसरी बढी हुने भन्दाखेरि एउटा लेभलको प्रफिट भइसकेको थियो, माथिल्लो जोनमा गएर ग्याप अप गरेर पनि माथि सस्टेन गर्न सकेन, रेड क्यान्डल बन्यो, अनि यो बेरिस काउन्टर एट्याक लाइन भयो। अब बेरिस काउन्टर एट्याक लाइन बनिसकेपछि यसको कन्फर्मेसन पनि भयो, रेड क्यान्डल अर्को पनि बनेर ट्रेन्ड पनि रिभर्सल हुन खोज्यो भने अब सेल गर्नुपर्छ अब त भनेर आफूले बनेको प्रफिट त जोगायो भन्ने हुन्छ नि त। अनि त्यस पछाडि सप्लाई बढ्ने भयो, डिमान्ड चाहिँ कम हुने भएपछि प्राइस चाहिँ यो ट्रेन्ड चाहिँ रिभर्सल भयो हुने भयो है त। ल अब कन्फर्मेसन हामी ट्रेडको लागि, ट्रेड सेटअपको लागि कन्फर्मेसन कसरी लिने भनेर थोरै उ गरौँ। तपाईँहरू अघिको क्वेसन्स पनि आइरहेको थियो एउटा, ट्रेड सेटअपमा चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ जस्तो लागेछ। यो कन्फर्म हुनुपर्छ है यो कुराहरूमा चाहिँ। अब जति नयाँ हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ अलिकति एक्सपिरियन्सवालाहरूले त बुझिहाल्नुहुन्छ होइन, नयाँ हुँदाखेरि चाहिँ यो ट्रेड सेटअपको बारेमा यस्तो प्याटर्नहरू बन्ने बित्तिकै हामीले बाई गऱ्यो भने हामीलाई प्रफिट भइहाल्ने हो त भन्ने कुरा चाहिँ लाग्न सक्छ। मलाई पनि पहिला सेयर मार्केटको यो क्लासहरू लिन जाँदाखेरि होइन, सिक्दाखेरि ओहो किन काम गर्नु पऱ्यो त नि, यस्तो यति इजी पैसा कमाउने रहेछ, यस्तो प्याटर्नहरू खोजेर बाई गर्न सक्यो भने भन्ने लाग्थ्यो कि। त्यो बेला चाहिँ ठ्याक्कै त्यो टिचरहरूले कस्तो गर्ने रहेछ भने होइन यहाँ चाहिँ लस पनि हुन सक्ने चान्सेस छ है, हाम्रो सेयर मार्केटमा पैसा मात्र बनाउने होइन, हामी यो चाहिँ लस पनि हुन्छ, यस्तो प्याटर्नहरूले सधैँ काम गर्ने होइन भनेर भन्दैन थियो क्या। इक्जाम्पल देखाउने बित्तिकै हेर्नुहोस् त तपाईँले हामीले यहाँ किन्न सकेको कति प्रफिट बनाउने रहेछ, कति पर्सेन्ट प्रफिट बनाउने रहेछ भन्ने खालको इक्जाम्पलहरू दिने होइन। ओहो ठ्याक्कै हो त रहेछ नि भन्ने खालको बनाइदिने, भरे त्यो चाहिँ ठ्याक्कै ऊ हुने रहेछ क्या। त्यो चाहिँ हामीले बुझ्दै बुझेन, पछि गएर अब धेरै बुकहरू पढियो गरियो होइन, एक्सपिरियन्स भयो होइन, प्रफिट हुने चान्स जति छ लस हुने चान्स पनि त्यति नै हुने रहेछ है मार्केटमा भन्ने कुरा चाहिँ पछि गएर बुझ्यो कि। अब टिचरहरूले कस्तो हुँदो रहेछ नि, उहाँहरूलाई चाहिँ ठ्याक्क यस्तै हो भन्ने बनाइदिनु पर्ने, ट्याक्क त्यस्तो देखाइदिनुहुन्थ्यो, त्यस्तो इक्जाम्पलहरू देखाइदिनुहुन्थ्यो। त्यही इक्जाम्पलमा हामीले त्यही सेटअपमा बाई गर्न सकेको भए पो हाम्रो प्रफिट बन्थ्यो त। फ्युचरमा बनेको त्यस सेटअपमा त्यसले प्रफिटै दिन्छ भन्ने त हुँदैन नि त। त्यो कुराहरू चाहिँ उहाँहरूले क्लियर गरिदिनु हुन्थेन कि। अनि त्यो लागिराख्दाखेरि यो मार्केटमा चाहिँ होली ग्रेल सिस्टमै हुन्छ कि त्यस्तो खालको सिस्टमहरू खोज्ने अथवा त्यस्तो खालको कुनै थ्योरीहरू छ भने त्यस्तो थ्योरीहरू खोज्नतिर पनि म पछि धेरै भागेको थिएँ कि त्यसले गर्दाखेरि। तर त्यो चाहिँ होइन, यहाँ यो ट्रेड सेटअप बनाउने क्रममा तपाईँहरूलाई पनि त्यस्तो खालको एउटा जुन मलाई एउटा एक्सपिरियन्स भएको थियो त्यो खालको एक्सपिरियन्स चाहिँ नहोस् भनेर मैले हजुरहरूलाई यो ट्रेड सेटअपमा चाहिँ एकदमै ध्यान दिनुहोस् है त भनेर मैले भनिरहेको छु है। ल यो ट्रेडको कन्फर्मेसन कसरी लिने भनेर चाहिँ यो बुलिस काउन्टर एट्याक लाइन एकदम डाउन ट्रेन्डमा थियो होइन, यहाँ बुलिस काउन्टर एट्याक लाइन बनेको छ है। अनि कन्फर्मेसन कसरी लिने भनेर हेरौँ। पहिला डाउन ट्रेन्ड हुनु पर्यो, प्राइस चाहिँ सपोर्टमा छ कि छैन सपोर्ट जोनमा हेर्नु पर्यो है। प्राइस सपोर्ट जोनमा छ अलमोस्ट, अथवा डाउन ट्रेन्ड पनि लङ डाउन ट्रेन्ड भइसकेको छ भने अथवा पहिलाको रेसिस्टेन्स जोनमा आएको छ। यो सपोर्ट भन्ने बित्तिकै हाम्रो यो प्राइस झरेर फर्केकै जोन मात्र हुन्छ भन्ने पनि हुँदैन होइन। पहिला पहिलाको अब यो मार्केट माथि जाँदाखेरि बनेका होइन रेसिस्टेन्सहरू, साना साना रेसिस्टेन्सहरू छन् भने तिनीहरू पनि हाम्रो यो माथिबाट मार्केट तल आउँदा चाहिँ त्यो रेसिस्टेन्सले पनि सपोर्टको काम गर्छ होइन। त्यस्तो जोनमा पनि आएको हामीले हेर्न सक्छौँ। र अब त्यो जोनमा आइसके पछाडि जस्तो हाम्रो यो बुलिस सरी यो बुलिस काउन्टर एट्याक लाइन बनिसके पछाडि चाहिँ अब नेक्स्ट क्यान्डल उहाँ हाम्रो सरले भन्दै हुन्थ्यो त्यो ट्विजर बटमको प्याटर्नको उहाँले कन्फर्मेसन राम्रो लिनु भएन जस्तो लाग्यो, किनभने त्यो ट्विजर बटम बनेको चाहिँ हो होइन, अलिकति तल थियो सपोर्ट पनि त्यहाँनिर, अहिले पनि प्राइस त्यो सपोर्टभन्दा तल झरेको जस्तो चाहिँ देखिएको छैन मैले अपिको। अनि त्यहाँनिर चाहिँ उहाँले ट्विजर बटम चाहिँ हेर्नुभयो होइन, तर कन्फर्मेसनमा क्यान्डल चाहिँ स्ट्रङ क्यान्डल बन्यो कि विक क्यान्डल बन्यो भनेर उहाँले त्यसलाई चाहिँ अब्जर्भ गर्नु भएन कि उहाँले ट्विजर बटम बन्ने बित्तिकै त्यहाँ चाहिँ बाई गर्नुभयो जस्तो लाग्यो। किनभने हामीले यो प्याटर्न बन्ने बित्तिकै चाहिँ बाई गरिहाल्ने होइन, यो प्याटर्न बनिसके पछाडि कन्फर्मेसन चाहिँ हामीलाई के केले हुन्छ, नेक्स्ट डेको क्यान्डलले हुन्छ, अनि यो भोल्युमले चाहिँ हामीलाई कन्फर्मेसन दिन्छ है। सपोर्ट जोनमा छ कि छैन त्यो पनि अर्को कन्फर्मेसन हुन्छ होइन। ट्रेन्ड कति तल आएको छ अथवा कस्तो छ, ट्रेन्डको झर्ने स्पिड कस्तो छ त, एकदम सार्पली झरिरहेछ अथवा स्लोली झरिरहेछ होइन, त्यो पनि हामीले अब्जर्भ गर्न सक्छौँ है। अब यहाँ आएपछि हामीले चाहिँ यो हाई भोल्युम हेर्ने भयौँ होइन। अनि त्यस पछाडि अब इन्ट्री चाहिँ कसरी गर्ने त भन्दाखेरि यो विथ भोल्युम बढ्दै गएर प्राइस पनि माथि क्लोज भयो भने हामीले नेक्स्ट कन्फर्मेसन क्यान्डलमा चाहिँ हामीले इन्ट्री, कन्फर्मेसन क्यान्डल आफ्टर हामीले इन्ट्री गर्नु अझ ऊ भयो होइन। बरु थोरै प्रफिट लिने तर कन्फर्म प्रफिट लिने हो भने चाहिँ तपाईँले अझ यो नेक्स्ट डेको क्यान्डलको क्लोजभन्दा माथि चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्छ है त। अनि स्टप लस चाहिँ हामीले यो प्याटर्नको तल राख्ने। अलमोस्ट अब मैले चाहिँ ट्रेड लिँदाखेरि स्टप लस चाहिँ 5% राख्ने गरेको छु। अब हजुरहरूले आफ्नो रिस्क रिवार्डको ऊ अनुसारले चाहिँ स्टप लस बनाउन सक्नुहुने भयो है त। र त्यस पछाडि यो प्राइस चाहिँ यो सेटअपमा चाहिँ माथि गएको देखिन्छ है। अब बेरिस काउन्टर एट्याक लाइनको कुरा गर्दाखेरि चाहिँ ट्रेड सेटअप कसरी बनाउनु त हेर्नुहोस् है। अब यो यसरी प्राइस माथि गइरहेछ होइन, अनि बेरिस काउन्टर एट्याक लाइन बन्यो, अप ट्रेन्ड हुनु पर्यो पहिला। अब यहाँ रेसिस्टेन्स पनि देखाएको छ पहिलाको होइन, रेसिस्टेन्समा आएर यो बेरिस काउन्टर एट्याक लाइन बनिसके पछाडि चाहिँ नेक्स्ट क्यान्डलले हामीलाई कन्फर्मेसन गर्यो भने चाहिँ अब हामीले सेल गर्न सक्ने भयौँ कि यहाँ। अब नेपालको मार्केटमा त हामी स्टक चाहिँ बरो गरेर सेल गर्न सक्ने फ्युचरको अप्सन, फ्युचर ट्रेडहरू छैन होइन। त्यस्तो नभएपछि हामीले चाहिँ अब आफूसँग भएको स्टक थियो भने चाहिँ यहाँ हामीले सेल गर्नु पर्यो, या हामी यो ट्रेन्ड रिभर्सल भएपछि हामीले यो ट्रेन्डमा छुटेको थियौँ भने बाई गर्नको लागि चाहिँ अब जाने हुने भएन कि वेट गर्नु पर्यो है त। अब यसमा पनि भोल्युमले कन्फर्मेसन हुन्छ है। हाम्रो डाउन ट्रेन्डमा चाहिँ कस्तो हुन्छ भने डाउन ट्रेन्डबाट मार्केट माथि जाँदाखेरि चाहिँ भोल्युम स्लोली बढ्दै जान्छ भने माथिबाट मार्केट तल झरेको छ भने चाहिँ एकदम हाई भोल्युममा ट्रेड भइसके पछाडि यस्तो खालको प्याटर्न बन्यो भने होइन, यस्तो ऊ भयो भने चाहिँ हामीलाई चाहिँ ल अब चाहिँ यो भोल्युम चाहिँ सेलिङ भोल्युम रहेछ है भनेर चाहिँ हामीलाई कन्फर्मेसन हुन्छ र हामीले चाहिँ त्यहाँ चाहिँ एक्जिट गर्न सक्छौँ है त। एक्जाम्पलहरू देखाएको छ यहाँ थोरै, हामी एक्जाम्पलहरू हेरौँ। तपाईँहरूले आफैले पनि यो एक्जाम्पलहरू चाहिँ खोज्नुहोस् है। खोजेर तपाईँहरूले हाम्रो ग्रुपमा, कम्युनिटीमा अथवा हाम्रो त्यो टेलिग्राम ग्रुपमा राख्नुभयो भने सरहरूले, हाम्रो फेसिलिटेटर सरहरूले चाहिँ कन्फर्म गरिदिनुहुन्छ त्यसलाई होइन, हजुरहरूको क्वेरिजहरूलाई पनि क्लियर गरिदिनुहुन्छ। एक्जाम्पलहरू खोजेर चाहिँ हाम्रो उसमा ग्रुपमा हजुरहरूले राख्नुहोस्। यहाँ थोरै केही एक्जाम्पलहरू हामीले राखेका छौँ, त्यसको बारेमा हेरौँ है त। यो चाहिँ एसबिएल ब्याङ्कको, सिद्धार्थ ब्याङ्कको चाहिँ चार्टमा चाहिँ यो बुलिस काउन्टर एट्याक लाइनको एक्जाम्पल राखेको छ। यो बुलिस काउन्टर एट्याक लाइन बनिसके पछाडि चाहिँ प्राइस चाहिँ यसरी रिभर्सल भएको छ है। इबिएलको अर्को एक्जाम्पल रहेछ, यो बुलिस काउन्टर एट्याक लाइनकै सपोर्ट जोनमा आएको छ है, बुलिस काउन्टर एट्याक लाइन बन्यो, त्यस पछाडि चाहिँ प्राइस सर र माथि गयो है। अब यसमा मैले अघि भोल्युमको कुरा गर्दै थिएँ, अलमोस्ट यो प्राइस रिभर्सल हुनु छ भने भोल्युम चाहिँ लो हुन्छ है। यो तपाईँहरूले नेपाल हाम्रो बाहिरको मार्केटमा अलिकति फरक हुन पनि सक्छ, तर नेपालको मार्केटमा चाहिँ प्राइस चाहिँ डाउन ट्रेन्डबाट अपमा जानु छ भने अलमोस्ट भोल्युम चाहिँ लो, अलमोस्ट लो भइसके पछाडि चाहिँ जस्तो त्यहाँ अब सप्लाई चाहिँ सकियो भनिसके पछाडि मात्र स्मार्ट मनीले किन्छ के। अझै सप्लाई छ, भोल्युम हाई भोल्युममै ट्रेड भइरहेछ, मार्केट तल गइरहेछ भने त्यो बेला किन्दैन उसले, किनभने अब त्यहाँबाट किन्यो भने त मार्केट उसलाई माथि लानलाई त धेरै पैसा चाहिने भयो नि त। किनभने अब सप्लाई सकियो, अब चाहिँ सप्लाई सकियो है, अब चाहिँ लो भोल्युममा ट्रेड भइरहेछ, थोरै यहाँ डिमान्ड क्रिएट भयो भने पनि प्राइस चाहिँ माथि लान सक्छु है मैले भन्ने हिसाबको उसलाई एउटा ऊ हुन्छ होइन, त्यस पछाडि मात्र उसले किन्छ। यहाँ चाहिँ लो भोल्युम भए पछाडि मार्केट स्लोली भोल्युम बढ्न थाल्दैसँगै ट्रेन्ड पनि माथि जान थाल्यो भने चाहिँ यो चाहिँ हामीलाई मोर कन्फर्मेसन हुन्छ है। यो नेप्सेको स्टकहरूमा तपाईँहरूले नि एनालाइसिस गरेर हेर्नुहोस् होइन, त्यस्तो डाउटहरू लाग्यो भने क्वेसन्सहरू गर्नुहोस् है। सिएफसिएलको अब हाम्रो बेरिस काउन्टर एट्याक लाइनको एउटा एक्जाम्पल छ है।
तर यो बेरिस काउन्टर एट्याक लाइन बन्यो। नेक्स्ट डे क्यान्डलले हामीलाई चाहिँ कन्फर्मेसन दियो। यो कन्फर्मेसन क्यान्डल पनि एकदम त्यो कन्फ्युजिङ खालको क्यान्डल बन्यो भने चाहिँ त्यसलाई कन्फर्मेसन क्यान्डल नलिनु है। जस्तो अघि डोजीहरू अथवा होइन स्पाइनिङ टप अथवा त्यो खालको होइन सानो क्यान्डलहरू बडी बिनाको क्यान्डल अथवा लो यो बडी नभएको क्यान्डल त्यस्तो बन्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति मोर कन्फर्मेसन हुँदैन है। अलिकति लङ बडी रियल बडी क्यान्डलै बन्नुपर्छ है हामीलाई कन्फर्मेसन क्यान्डल चाहिँ। तपाईँहरूलाई यो यहाँ यो एनयुबिएलको एउटा चार्ट छ, यसमा चाहिँ बेरिस काउन्टर एट्याक लाइनको एउटा इक्जाम्पल छ। ल एक्सर्साइजहरू गरौँ है त, सबैजना रेडी हुनुहुन्छ? In a bullish counter attack which candle come first भनेको छ। यो त यति इजी छ कि गाह्रो छ? ल कसले भन्नुहुन्छ भन्नु त? In a bullish counter attack which candle come first? Red candle है, red candle, thank you. Red candle. अब एक्टिभली पार्टिसिपेट गर्नु है, बोलेरै एन्सर गर्नुभयो भने हुन्छ। मैले हजुरहरूको कमेन्ट हेरिरहेको छुइनँ। ल हाम्रो सेकेन्ड क्वेसन रहेछ, what is the key condition of counter attack line pattern? अब काउन्टर एट्याक लाइन प्याटर्नको की कन्डिसन चाहिँ के हो त? Equal high, same closing price, identical opens, engulfing range. ल यसको एन्सर भन्नुहोस् त। काउन्टर एट्याक लाइन प्याटर्नको
सी नम्बर होला,
आइडेन्टिकल ओपन्स, यो भएन कि सेम क्लोजिङ? बी है, सेम क्लोजिङ। तपाईँहरूलाई कन्फ्युज भइरहेछ भने यो भिडियो चाहिँ अभाइलेबल भएपछि फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ है युट्युबबाट, हाम्रो युट्युबबाट है। हाम्रो युट्युबबाट पनि कसरी सुनिरहनु भएको छ अनि हामीलाई हेरिरहनु भएको छ टिकटकमा भने पनि उहाँहरूले चाहिँ क्वेसन्सहरू राख्नु पऱ्यो भने हाम्रो यो कम्युनिटीमा राख्नुभयो भने त्यो क्वेसन्सहरूलाई चाहिँ हामीले एड्रेस गर्ने ट्राई गर्नेछौँ है। ल 3 नम्बर क्वेसन छ, which is more important in validating a counter attack line भनेको छ है। इम्पोर्टेन्ट र भ्यालिडेटिङ काउन्टर एट्याक लाइनमा चाहिँ के हो त? Candle shadows, candle colour, volume and follow through, market news. यसमा चाहिँ कसले एन्सर गर्नुहुन्छ? ल कन्फ्युजिङ खालको क्वेसन छ कि क्या है? Which is more important in validating a counter attack line? यो चारवटामा चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट छ त काउन्टर एट्याक लाइन प्याटर्नको लागि? Candle F, B, C, volume and flow through. कन्फर्मेसनको लागि चाहिँ हामीलाई यो भोल्युम र फ्लो थ्रु आउनु पर्यो भनेर रहेछ है। ठिक छ यो। Where does the counter attack line pattern hold the most significance? Mid trend, counter attack line है, मिड ट्रेन्डमा बन्यो भने हामीलाई यो सिग्निफिकेन्स हुने भयो कि इनसाइड अ रेन्ज, रेन्जमा बन्यो भने कि after a breakout or near support or resistance? यसको चाहिँ सही एन्सर कसले दिन्छ ल भन्नु त? D, support and near support and resistance है। ल what makes bullish counter attack trade risky? केले चाहिँ हामीलाई बुलिस काउन्टर एट्याक ट्रेडलाई चाहिँ रिक्सी बनाउँछ अरे है? Waiting for confirmation, entering above the confirmation candle high, entry before confirmation candle close, using stop loss. कसले चाहिँ हाम्रो यो बुलिस काउन्टर एट्याक लाइनको ट्रेडलाई चाहिँ रिक्सी बनाउँछ अरे? तपाईँहरूलाई के लाग्छ? वेटिङ फर कन्फर्मेसन, यो कन्फर्मेसन वेट गर्नेले हामीलाई चाहिँ रिक्सी गर्छ त? गर्दैन। Entering above the confirmation candles high, हामीले कन्फर्मेसन क्यान्डलको हाईमा इन्टर गऱ्यौँ भने हामीलाई यसले रिक्सी गर्छ त? गर्दैन। Entry before confirmation candle close, यो चाहिँ हामीलाई रिक्सी गर्छ जस्तो लाग्छ है, किनभने हाम्रो क्यान्डलको कन्फर्मेसन क्यान्डलभन्दा क्लोज नै पहिल्यै हामीले चाहिँ इन्ट्री गऱ्यो भने यसले चाहिँ हामीलाई रिक्सी हुन्छ हाम्रो ट्रेड भनेर। ल ल सबैजनालाई धन्यवाद है, यतिखेरसम्म धैर्यतापूर्वक सुनिदिनु भयो। हजुरहरूको केही क्वेसन्स छ योसँग रिलेटेड?